सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पक्राउ परेका एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई विशेष अदालतले 7 दिन थुनामा राख्न अनुमति दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले दुईतर्फी बहस सकिएपछि विभागलाई थुना अनुमति दिएको हो। सरकारी वकिलले भने इजलास समक्ष 20 दिन थुना म्याद माग गरेका थिए। पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि भन्दै सोमबार सुर्खेतबाट पक्राउ गर्दै काठमाडौँ ल्याइएको थियो। पौडेलमाथि व्यवसायी भट्टलाई गैरकानूनी लाभ पुर्याउन सहयोगी भूमिका निर्वाह गरेको आरोप छ। विशेष अदालतमा थुना म्याद माग गर्ने क्रममा सरकारी वकिलले श्रीराम टोबाको प्रालीको 20% सेयर हिमालयन एसेट्स म्यानेजमेन्ट प्रालीले किनेको विषय शंकास्पद रहेको दावी गरेका छन्। विभागले हिमालय एसेट्स म्यानेजमेन्ट प्रालीको किनबेचका विषयमा अनुसन्धान गरेको थियो। उक्त कम्पनीले विभिन्न ठाउँमा गरेको लगानीको वास्तविक स्वामित्वकर्तामाथि शंका उत्पन्न भएपछि पौडेललाई पक्राउ गर्नु परेको दावी सरकारी वकिलको छ। पौडेललाई सोमबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रको आधारमा सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको थियो। उनी वीरेन्द्रनगर नगरपालिका 3 स्थित शुभ होटलबाट पक्राउ परेका थिए। उनलाई सडक मार्गबाट आज बिहान काठमाडौँ ल्याइएको हो। पौडेललाई दिइएको जरुरी पक्राउ पुर्जी तथा म्याद थपका लागि विशेष अदालतमा मंगलबार भएको बहसका क्रममा कानून व्यवसायीहरूले दीपक भट्ट समेतको अभियोग पत्रको पृष्ठ नम्बर 390 को बुँदा नम्बर 6 मा थप अनुसन्धान गर्नुपर्ने उल्लेख भएकै आधारमा पौडेललाई पक्राउ गरिएको दावी गरेका थिए। वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता रमेश बडाल, अधिवक्ता तारा कुमार श्रेष्ठ, अधिवक्ता श्रीधर पौडेल, अधिवक्ता अच्युता पौडेल, अधिवक्ता सुजाता केसी, अधिवक्ता धर्मराज रेग्मी लगायतका कानून व्यवसायीहरूले चुन्नु पौडेल र कमल किशोर मालपानीले दिएको बयानका आधारमा मात्रै पक्राउ पुर्जी जारी गरी हिरासतमा लिएको जिकिर गरे। पौडेलका तर्फका कानून व्यवसायीहरूले बयान लिनकै लागि थुनामा राख्नुपर्ने अवस्था नरहेको दावी गर्दै परिवारको जिम्मामा छाडेर अनुसन्धानमा सहयोग गराउने व्यवस्था गर्नुपर्ने बताएका थिए। दुई निजी कम्पनीको सेयर हस्तान्तरण सम्बन्धी विषयमा कुनै पर्याप्त अध्ययन, अनुसन्धान वा प्रमाण बिनै पक्राउ गरिएको उनीहरूको जिकिर छ। उनीहरूले राज्यले पौडेलमाथि ज्यादती गरेको आरोप लगाउँदै घरबाट लैजानुपर्ने सामग्री समेत प्रहरीले लगिसकेको र राज्यसँग उनको सम्पत्ति विवरण सम्बन्धी सम्पूर्ण जानकारी हुँदाहुँदै व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप गरिएको जिकिर गरेका छन्। पौडेल फरार हुने, प्रमाण नष्ट गर्ने वा अनुसन्धानलाई प्रभावित पार्ने अवस्था नरहेको उल्लेख गर्दै कानून व्यवसायीहरूले उनलाई परिवारको जिम्मामा छाडेर तारेखमा राखी अनुसन्धान अघि बढाउन अदालतसँग माग गरेका थिए। यो मुद्दामा कसुर स्थापित गर्ने खालको कुनै पनि एभिडेन्स छैन। मेरो पक्ष विरुद्ध 0.001% पनि प्रमाण स्थापित गर्न सकिने अवस्था छैन। यस्तो अवस्थामा अदालतले थुनामा राखेर अनुसन्धान गर्न आदेश दिने विश्वास म गर्दिन, उनले भनेका थिए। बडालले अनुसन्धानका लागि आवश्यक परेमा पौडेल स्वयं उपस्थित भएर सहयोग गर्न तयार रहेको बताउँदै थप म्याद नथप्न अदालतसँग आग्रह गरे। उनले अनुसन्धान प्रक्रिया नै निष्पक्ष नभएको आरोप समेत लगाएका थिए। तर पौडेलमाथिको आरोप पूर्वाग्रही र बदनियतपूर्ण देखिएको भन्दै हाजिर जमानीमा राख्नुपर्ने उनका कानून व्यवसायीको माग इजलासले अस्वीकार गरेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारी राजनैतिक प्रतिशोध भएको बताएका छन्। च्यासलमा बसेको संसदीय दलको बैठकमा ओलीले पौडेललाई गैरकानूनी रूपमा पक्राउ गरिएको बताएका हुन्। त्यसरी यातना दिएर पक्राउ गरिएको यो प्रतिशोध हो, गैरकानूनी हो, ओलीले भने। अध्यक्ष ओलीले पौडेललाई रिहा गर्न पनि माग गरेका छन्।